साथीहरू, हाम्रो अटो चाहिँ अलिकति तलै र यहाँ दाइरामा छौँ।
ल
अर्को देव म्याडम र उहाँको सर उता तलै छन्, आउँदैछन्। अब हामी आइपुग्यो भने त बलभद्र युद्ध स्मारक ठाउँ
बलभद्र कुँवरको लडाइँ भएको युद्ध स्थल ठाउँ हामी पुगिरहेका छौँ, पुग्दैछौँ।
हो।
अब हामी नेपाली
हामी नेपालीहरू, धेरै नेपालीहरू नआएको ठाउँ जस्तो लाग्यो मलाई है। यो 1814मा सायद यो बनाएको रहेछ है। नालापानी देहरादुन उत्तराखण्ड भनेछ।
1814 भने धेरै भयो है,
1900 2000 भनेपछि धेरै अगाडिको ल,
ल 65 वर्ष जति भयो कि 200 वर्ष।
नै 200 वर्ष थोरै कममा। बलभद्र ल हेर्नु साथीहरू पछाडि बलभद्र खलङ्गा युद्ध स्मारक है, नालापानी भन्छ यसलाई, देहरादुन। हेर्नु सरर सबैतिर।
यो पनि नेपालकै हो भने होइन,
अब म पढ्छु हेर्नु है त। यस रणभूमिको महत्त्व, यो युद्ध स्मारक वीर वीराङ्गनाका श्रद्धाञ्जली दिने हेतु निर्माण कराया गया है। दिसम्बर 1914 में नालापानी युद्ध के समाप्ति के समय 1814 मा समाप्ति भएर रहेछ।
1814मा
क्षेत्र में 97 वीर वीरांगनाओं के दिवंगत शरीरों को अग्निदहन किया गया था एवं 30 वीर मृतक शरीरों को आधे तरीके से दफनाया गया था। उन वीर वीरांगना देशभक्तों के सम्मान व याद में इस स्थल की गरिमा को बनाए रखना एक सच्ची श्रद्धांजलि सन्देश। अब यो छ भनेछ होइन। कहिले त सन् 1814मा यहाँ लडाइँ समाप्त भएर है त। कहिलेको हाम्रो अब नेपालीलाई त्यो उ गराउन साटौँला होइन, नेपालीलाई साटौँला। त्यसमा चाहिँ 5700 जोडेपछि 1871 विक्रम सम्वत सायद होला हुन्छ है त, 1870 71 होइन मा चाहिँ यहाँ लडेर अब यो स्मारक बनाएर रहेछन् है यसमा। ल अब हामी भित्र पनि जान्छौँ, भित्र पनि सायद जानलाई यहाँ बाटो यही नै मुख्य द्वार यही हो। हामी भित्र गयौँ। यहाँ चाहिँ अब विभिन्न छ है। ब्याटल अफ खलङ्गा नाला पनि 1814मा यो सिद्धिएको यहाँ हेर्नु धेरै छ यहाँ चाहिँ है। एङ्ग्लो गोर्खा युद्ध भनेर भनेछ है त। एङ्ग्लो भने अङ्ग्रेजी प्लस नेपालीहरूले लडेको 1814 1816 पनि भनेछ है। ल यसरी छ यहाँ चाहिँ। आयौँ हामी आज है। अब कतिजना नेपाली यहाँ आउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। यो फेरि यो देहरादुनको यो कालापानी छ नि, ए नालापानी, कालापानी है नालापानी, फेरि कालापानी भन्दा उता जाला। यो नालापानी यो त स्मारक हो, यो सम्झना हो होइन। माथि अन्त टुप्पोमा खुकुरीहरू छ होइन, खुकुरी छ बिचमा, यो त्यो स्तम्भ जस्तो छ, चारतिर खुकुरी छ।
देखिन्छ यहाँबाट।
यहाँबाट अलिअलि देखिन्छ हजुर। ल स्मारक स्थल हो, सम्झना स्थल हो यो। अब यहाँ मूर्तिहरू सायद देखिएन है, मूर्तिहरू देखिएन, चारै यस्तो छ। यता यी बुद्धका यहाँ यो उहरू पनि छन्, त्रिपिटकका कुराहरू पनि यहाँ छन् होइन, सबै छन्। हजुर हजुर, यहाँ दाइले हुनुहुन्छ। ल यहाँ यो मालाहरू विभिन्न होइन, हिन्दू मुस्लिम
ल यो वीर गोर्खाहरू लडेको ठाउँ बलभद्र कुँवरको पालाको लडेको यो स्थान हो।
कुँवरले लडेको भनेपछि अहिलेभन्दा चाहिँ 1900 2000 भने 200 वर्ष अगाडिको कुरो हो।
अहिले 1914मा 200 वर्ष अगाडिको
हिसाब गरौँ ल, विक्रमसम्म 1870 71 भनेको अहिले भनेपछि 212-13 वर्ष भयो है। यहाँ सिसी क्यामेरा रहेछ होइन। सर माथि जाउँ, सम्झना हो होइन, खलङ्गा युद्ध स्मारक भनेर त्यो बेला अङ्ग्रेजसँग लडेको, इन्डिया भारतसँग होइन कि इस्ट इन्डिया कम्पनीको अङ्ग्रेजहरूसँग चाहिँ त्यति बेला लडेको है स्मारक हो यो है। ल यही हो खलङ्गा युद्ध स्मारक भनेर श्रद्धाञ्जली गर्नेको लागि रहेछ यहाँ होइन। ल यही हो सम्पूर्ण हाम्रा वीर शहीदहरू होइन, बलभद्र कुँवरदेखि लिएर जति बेला चाहिँ सयौँजना लडे होइन, वीरगति प्राप्त गर्नु उहाँहरूप्रति हाम्रो एकदम श्रद्धाञ्जली छ होइन। हामी नेपालबाट आयौँ, नेपालीहरूले लडेको त्यति बेला होइन, अहिलेभन्दा 212-13 वर्ष अगाडि। अब हामी त्योभन्दा पछि आयौँ, त्यो पनि भारत सरकार।
वीरका चेलाहरू माथि वीर यस्तो अँगालो हालेर उ गरौँ न यस्तो।
ल ल यी वीरका चेलाहरू, ल जय नेपाल जय नेपाल भने नेपालको जय होस् भनेको फेरि चाहिँ है, कुनै पार्टीलाई जय नेपाल भनेको होइन कि नेपालको जय होस् भने नेपाल देशको जय होस् भनेको।
ल।
ल ल अब सर म्याडम आउनुहुन्छ।